प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सांसदहरुले अवरोध गरेपछि राष्ट्रिय सभा बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। बिहिबार बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नीति तथा कार्यक्रमका विषयमा राष्ट्रपतिलाई धन्यवाद दिने महत्त्वपूर्ण कार्यसूची रहेकाले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। तर कांग्रेस सांसदहरूले सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै उठेर विरोध जनाएका थिए। कांग्रेसको अवरोधपछि राष्ट्रिय सभा अध्यक्ष दाहालले जेठ 4 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ।
तिनै विषय हुन् कि अरू नयाँ विषय छ भने एउटा कुरा भयो। बस्नुहोस् मान्यज्यूहरू एकछिन। त्यसले गर्दा मैले यहाँ भन्दैछु, अझै मैले बस्न अनुरोध गरेँ। बस्न अनुरोध गर्दा अब यदि मान्य सदस्यहरूको त्यस्तो स्थिति हो भने मैले यो बैठक भोलि 2080 साल जेठ 4 गते, अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यही स्थगित गर्छौँ।